एउटा पर्सपेक्टिभमा यो प्रेजेन्टेसन भएको छ। म अर्को पर्सपेक्टिभ अलिक छुट्टो कि जस्तो लागेर मलाई अलिक सकसक किन लागेको भन्दा म चाहिँ अहिले सिटिभिटीको सर्टिफिकेट लेभल प्रोग्रामदेखि डिएमएमसिएचसम्म सबै ठाउँमा राखिदिनु भएको छ कि साथीहरूले, त्यो भएर यो अलि समग्र अनुभव पनि बताउँ भन्ने मलाई लागेको छ। पहिला कुरा चाहिँ के बुझ्नु पर्यो भने इन्ट्रान्स हिजो थिएन, एलिजिबिलिटी हिजो थिएन, लाइसेन्स हिजो थिएन। हेर्नुहोस् है, अब आज भयो। यसको तपाईँले तुलना गर्दाखेरि यो किन राखेको होला, यो किन गरियो भन्दा आज चाहिँ के भयो त हेर्नुहोस् है। अब आज के भयो भने हिजो इन्ट्रान्स हुँदाखेरि त्यो हो, त्यो निभाइदिनु न है। र हामीले के कम्पेयर गरेका छौँ भने इन्ट्रान्स भएको बेलाको र नभएको बेलाको मेडिकल एजुकेसन स्टार्ट क्या, त्यो तुलना गरिरहेका छौँ हामी। यो 50 पर्सेन्टाइलमा पनि मिसअन्डरस्ट्यान्डिङ गर्नुभयो तपाईँले, त्यसो होइन। मान्छे धेर फेल भयो भने 50 पर्सेन्टाइल लगाएको हो, बुझ्नुभयो सर? तपाईँले के भने 50 पर्सेन्टाइल भएपछि त आधी त त्यसै पढ्न पाएन नि जुन भन्दै हुनुहुन्छ, मान्छे नै भयो 20% पास त गर्नुहुन्छ के? त्यसो हुनाले कसैको दोकान चलाउन, कसैको अस्पताल चलाउन कलेज खोल्ने होइन क्या, पहिला यो बुझ्नु पऱ्यो। यो चाहिँ मैले एउटा कलेज खोलेँ, मेरो कलेज त बन्द हुने भने सर अलि लुज गर्नु पऱ्यो भन्ने हो, के हो कुरा? त्यसो त होइन होला। एक, अनि विदेशीले के के गर्छ त्यही अनुसार गरिदिने हो। इन्डियामा 147वटा नर्सिङ खोल्यो, त्यस कारण मलाई पनि खोल्न दे भन्ने हो, के हो? किनभने हेर्नुहोस्, यो नर्सिङमा आफ्नै अस्पताल चाहिन्छ भन्ने विषय उठेको 15 वर्ष भयो, सम्झना गर्नुहोस् न। पहिला के हुन्थ्यो, 3 वर्षपछि आफ्नै भन्यो, त्यो 3 वर्ष आउँछ, होइन अर्को 2 वर्षपछि आफ्नै भन्दा भन्दै अहिले धन्न चिकित्सा शिक्षा आयोगको ऐनमा लेखिदिए हुनाले यो अहिले नभएदेखि अहिले नर्सिङ क्याम्पसलाई आफ्नै कलेज चाहिन्छ भनेको कति वर्ष भयो त भन्नु त तपाईँ? त्यस कारणले गलत अर्थ नलाउनु के, यो चाहिँ अलि वान साइडेड भयो, त्यसो होइन। हामीले आफ्नै अस्पताल चाहिन्छ भनेकै 15-20 वर्ष भयो त, अनि त्यतिखेर चाहिँ नखोल्ने, अनि अहिले आएर मेरो कलेज बन्द भयो भन्न मिलेन, एउटा कुरा। अर्को तपाईँले इन्ट्रान्स अब एलिजिबिलिटीको कुरा गर्नुहोस्, एलिजिबिलिटी नलिकन अहिले बाहिर पढ्न चाहिँदैन। र एलिजिबिलिटी के गर्यो त भन्नुहोस् भने हिजो चिन जाने मान्छे 300 थियो, एलिजिबिलिटी लागेपछि 30 जनामा झऱ्यो। बङ्गलादेश जाने मान्छे, मैले मेडिकलको कुरा गरेँ, 700 मान्छे थियो, इन्ट्रान्स लागेपछि 300मा झऱ्यो। भनेपछि हिजो कसले पढ्दो रहेछ? यो किन मैले यसो भनेको भने यो विशेष जसले पाए त्यसले पढ्ने होइन, रिसाए रिसाउनुहोस्, खुसाए खुसाउनुहोस्। अहिले सिटिभिटीको प्रडक्ट हेर्नुहोस् तपाईँ, फार्मेसीमा 20% पास छ, अनि त्यो विद्यार्थीलाई हामीले अलपत्र पारेको हो कि होइन? आज नेपालमा पढेको एमबिबिएस विद्यार्थी 50% फेल छ अहिले। हिजो एकदम रेयरली हुन्थ्यो, किनभने यो त 6 वर्ष अगाडि भर्ना गरेका मान्छे हुन् अहिले आएका त। किन यसको इफेक्ट तपाईँले केही वर्षमा मात्रै देख्नुहुन्छ, तत्काल हुँदैन। त्यस कारणले तत्काल मात्रै भनेर यो अलि मिसगाइड हुन्छ कि जस्तो लाग्छ मलाई। अर्को कुरो, हिजो लाइसेन्स इक्जाम नलिकन दर्ता हुन्थ्यो नि त एनएचपिसीमा, मेडिकलमा, मैले नै जाँच दिए होइन, होइन हुन्थ्यो नि त। त आज किन यति फेल भयो त? भनेपछि हामीले कोसँग उपचार गराइरहेको छौँ भन्ने पनि पर्सपेक्टिभ हेर्नु पऱ्यो। कि हामीले सबैलाई पास पारिदिनु पर्ने हो लाइसेन्समा, के हो कुरो? अनि त्यसको क्वेसन कसले बनाउँछ? पढाइरहेको मान्छेले बोलाउँछ। भनेपछि यहाँ समस्या कहाँ छ भन्दाखेरि या त इन्टेकमा प्रब्लम छ या त पढाइमा प्रब्लम छ। हेर्नुहोस् है, अब एकातिर हामीलाई एक्सपोजर चाहियो, गुणस्तर चाहियो भनेर पनि हामी लेखिरहने, अर्कोतिर के चाहियो भने जसले पनि खोल्न पाउनु पऱ्यो नि त। मेरो कलेज बन्द भयो क्या सर भन्दै आइपुग्छ कि म कहाँ त, बन्द हुन्छ त गर्नुहोस् न बन्द, पुर्याउनुहोस् लानुहोस्, कसैले रोकेको त छैन। त्यस हुनाले यो पर्सपेक्टिभलाई चाहिँ अलि धुमिल हुने गरी प्रेजेन्टेसन भयो कि भन्ने मैले यो भन्न खोजेको। अब सुन्नुहोस्, पढ्ने कुरा, अर्को कुरा उहाँले के भन्नुभयो, कति जाँच दिने, पढेको पढाइ पढेको पढाइ भन्नुहुन्छ क्या। पढेको पढाइ नपुगेर अहिले त सिपिडी लाउँदैछौँ हामी। 5 वर्षमा तपाईँले कोर्स पुरा गर्नु भने तपाईँ लाइसेन्स खारेज हुन्छ। अब डाक्टरी पढ्ने अनि पढ्नु पऱ्यो भनेर रिसाउने। अब रिन्यू हुँदा तपाईँले के भन्छ, कतिवटा क्लास लिनुभयो, कतिवटा आर्टिकल लिनुभयो, त्यो हेरेर अब हामी रिन्यू गर्दैछौँ। मेडिकल काउन्सिलले लाउँदैछ यो, अरू काउन्सिलहरू पनि यसको तयारीमा छन्। त्यस कारणले जाँच धेर भयो पनि नभन्नुहोस्। अर्को चाहिँ अहिले मेडिकल काउन्सिलमा 1200देखि 1300 मान्छे फेल भएको छ। सदनमा शुद्ध कुरा उठाउनुहुन्छ। अब हेर्नुहोस्, म दुःखको कुरा गर्छु होइन, कति प्रब्लम छ।
एउटा केटाले एमबिबिएस पढ्यो भने र लाइसेन्स पास भएन भने के हुन्छ? के के हुन्छ? त्यसले अरू पढ्न पाउँदैन, विदेश जान पाउँदैन। हेर्नुहोस् है, लाखौँ रुपियाँ खर्च गर्छ भनेपछि कसको रुवाबासी भयो? परिवारको त भयो भयो, देशकै रुवाबासी भयो। त्यस कारणले यो जो पायो त्यहीलाई जसरी पायो त्यसरी पढाउने कुरा नगर्नुहोस् क्या। यो गलत ठाउँमा जान्छौँ हामी। अहिले तपाईँको मान्छे किन फेल भयो त? ल, नेपालमा पढेको 50% मान्छे किन फेल हुन्छ? पहिला विदेशमा पढेको धेरै फेल हुन्छ भन्थ्यौँ, त्यो किन हो त? त्यसलाई के गर्ने भन्दा हामी के छलफल गर्दैछौँ भने यिनीहरूलाई अब भन्दा फेल भएकोलाई म्यानेज गर भन्दा त फेरि अर्को अर्थ लाग्ला। यी मान्छेहरूलाई उम्किन दिनु पऱ्यो क्या। हामी त्यो सल्लाह जस्तो उसलाई चाहिँ नन मेडिकल विषयतिर एट्र्याक्ट गराउने हो कि होइन, हस्पिटल एडमिनिस्ट्रेसन होला, एमपिएच होला। अनि यिनले कतिपल्टसम्म जाँच दिइराख्ने भन्नु त मसँग 25 पल्ट जाँच दिएको मान्छे छ हेर्नुहोस् अधिकतम, होइन। अब मान्यजीहरूले सदनमा कुरा उठाउनुहुन्छ, मेडिकल काउन्सिलले फेल पारो भन्नुहुन्छ। ए बाबा, मेडिकल काउन्सिलले त एउटा स्तर मेन्टेन गरेको छ नि, त्यहाँ क्वेसन बनाउने मान्छे त पढाइरहेको मान्छे हो नि त, त्यहाँ त एकजनाले त क्वेसन बनाउँदैन। त्यही कारण यसको बारेमा चाहिँ हामीले अलि गम्भीर नै हुनुपर्छ जस्तो लाग्छ। सबै काउन्सिलको बिमारी है यो जाँच लिन थालेपछि, जाँच नलिँदा त सबै विज्ञ हेर्नुहोस् कसो कायदा थियो। यदि तपाईँले भने जस्तो हुँदो हो त मान्छे फेल नहुनु पर्ने नि त नेपालमा पढे। यो के हो, म अर्को भनिदिन्छु, विश्वविद्यालयवालाहरू हुनुहुन्छ भने नरिसाउनु होला। अहिले विश्वविद्यालय चिट चढाउँछ क्या विद्यार्थीलाई, के कुरा गर्नुहुन्छ? एकछिन सुन्नुहोस्, एकछिन सुन्नु, एकछिन सुन्नु सुन्नु, हजुरको पालो पनि आउँछ, होइन होइन, सबै हुन्छ। मैले भनेको नेपालमै पढेको पनि ठिक छ, ठिक छ, ठिक छ, हुन्छ, जहाँको पनि हुन्छ। नेपाल होइन विदेश त छँदैछ नि। अब सुन्नु सुन्नु, त्यस कारणले विश्वविद्यालयहरूको विभिन्न ठाउँबाट पढेर आएका मान्छेको एउटै जाँच लिने भयो काउन्सिलले। त्यस्तो भनिएन, सरी, चोर त भनिनँ है मैले, कसैले के भनेन। सुन्नु सुन्नु, अनि एकछिन एकछिन सुन्नु न, यसो छ, कमेन्ट गर्न पाइहालिन्छ, एकछिन चुप लाग्नु हो। त्यस कारणले हामीले के गर्नु पर्यो भने हामीले चाहिँ जुन क्राइटेरिया लगाएर हामीले कलेज खोल्न दिने अथवा पेसा गर्न दिने भन्ने छ, त्यो क्राइटेरिया चाहिँ पुग्नु पर्यो भन्ने अर्थ हो अहिले। किनभने यो काहीँ न काहीँ त मिसम्याच भएकै छ। काहीँ न काहीँ मिसम्याच के हो भने कि त प्रोडक्सनमा प्रब्लम हो कि त परीक्षामा प्रब्लम हो है। त्यसो हुनाले विषयको गम्भीरता चाहिँ के छ भने प्रोडक्टमा प्रब्लम त देखियो नै, प्रोडक्टमा प्रब्लम त देखियो, त्यस कारणले त्यतिर पनि विचार गर्ने हो कि। त्यस कारणले नम्बर अफ कलेज मात्रै अथवा नम्बर अफ स्टुडेन्ट मात्रैले चाहिँ यो कुरा डिसिजन गर्दैन भन्ने हाम्रो भनाइ हो। अब ठिक छ, अब अर्को छ, अर्को सुन्नुहोस्, स्टेटमेन्ट अफ निड, एकछिन ल ल ठिक छ। अब अर्को विचार गर्नुपर्ने एउटै भनेर म सकिहाल्छु। स्टेटमेन्ट अफ निड भनेर स्वास्थ्य मन्त्रालयले दिन्छ, हेर्नुहोस् है, स्टेटमेन्ट अफ निड इस्यु गर्ने कि नगर्ने, गुड स्ट्यान्डिङ कसलाई इस्यु गर्ने भन्नेको पनि विषय यहाँ छलफलमा आइदिनु पर्यो। अब हस्, धन्यवाद, thank you sir.
उहाँले 2071 सालमा मलाई काउन्सिल सदस्य नियुक्त गरिएपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने लागेर मेरो स्वामित्वको केएसएमटी हो, KSMT Kathmandu school of medical technology र सोही वर्ष बिक्री गरेको 9 वर्ष भएको जानकारी गराउँछु भन्नुभएको छ र 9 वर्षदेखि कुनै पनि नाफामूलक संस्थामा संलग्न छैन भनेर उहाँले भन्नुभएको छ। योभन्दा अगाडि के छ थाहा थिएन।